मेरो साउन्ड सबैलाई क्लियर आइरहेछ? आइरहेछ है? हात उठाउ त आइरहेछ भने हात उठाउ है, आइरहेछ नि है। ल भेरी गुड, ल thank you for gesture. ल हामी सुरु गरिहाल्छौँ है। अब हाम्रो जुन टेस्ट भन्ने कुरा आएको छ, म क्वेसन बनाएर केही टाइममा दिइहाल्छु यसको लागि पनि, र मैले सबैलाई हिजो इन्फर्म गरेको थिएँ मेसेजमा पनि, थाहा पाइराख। जस्तै हाम्रो कुन कुन टपिकबाट आउँछ भने हामीले फर्स्टमा मल्टिपल एङ्गल भन्ने पढाएको छौँ र, ठिक छ है। स्कुलको जुममा होइन, मैले आफ्नो च्यानलमा पढाएको छु, त्यो तिमीहरूले पढ्नुपर्छ र। टोटल 12वटा भिडियो पढाएको छ र त्यहाँ, ठिक छ। र मल्टिपल एङ्गल लगभग बुकको सबै भ्याएको छ र, ठिक छ है। तिमीहरूले त्यो फर्स्टमा मल्टिपल एङ्गल पढ्छौ, ठिक छ। त्यहाँबाट लङ पनि आउँछ, सर्ट पनि आउँछ र नर्मली जे गराएको छ त्यस्तै खालको आउँछ र, ठिक छ। त्यो राम्रो त्यो हेर्ने है, 12वटा भिडियो छ त्यो हेर्नु नि। फेरि हाम्रो स्कुलको जुममा छैन भनेर भन्ने होइन, त्यो पढाइसकेको छ मजाले, ठिक छ। अनि नेक्स्ट टपिक हामीले प्याराबोला पनि हेरेको थियौँ र, हामीलाई थाहा छ है। अनि त्यहाँबाट चाहिँ मैले लङ क्वेसन दिइरहेको छैन, किनभने ग्राफ गर्न अप्ठ्यारो हुन्छ अहिलेको लागि चाहिँ, अनलाइनमा टेस्ट दिन अप्ठ्यारो हुन्छ भनेर म त्यहाँबाट सर्ट मात्रै हालिरहेको छु र। त्यहाँबाट तिमीहरूले के टिपिराख भने ट्रिगोनोमेट्रीबाट सर्ट लङ दुइटा खालको आउँछ, त्यो ढुक्क भए हुन्छ र। जुन प्याराबोला भन्ने टपिक छ त्यसबाट चाहिँ हाम्रो के आउँछ भने only short questions will be asked र 1 मार्क्सको 2 मार्क्सको यसो फर्मुला लेख, भर्टेक्स निकालहरू अथवा तिम्रो यो इक्वेसनहरू दिने हो, यस्तो खालको क्वेसन आउँछ सर्ट क्वेसन। मैले यो भन्नु खोजेँ कि ग्राफ चाहिन्न र, ग्राफवाला लङ क्वेसनमा तिमीलाई यो पालि चाहिँ दिन्न, अर्को पालि मिलाउनु पर्छ है त्यसलाई। तर ट्रिगोनोमेट्रीबाट सर्ट लङ दुइटै आउँछ, प्याराबोलाबाट सर्ट मात्रै आउँछ र फङ्सनबाट पनि सर्ट लङ दुइटै हाल्न मिल्छ, ठिक छ है। अनि त्यसपछि अर्को हाम्रो के छ भने पोलिनोमियल छ र, यसबाट पनि सर्ट लङ दुइटै हाल्न मिल्छ मजाले, म दुइटै हाल्छु र, ठिक छ है। हो यो फर्मेटमा मिलाएर दिने हो। अब सेट एउटा मात्रै हुन्छ कि दुइटा मात्रै हुन्छ हेरौँला र, कति सेट दिने गरेको छ अब त्यो मिलाउनु पर्छ कुराकानी, ठिक छ। त्यही भएर प्याराबोला बाहेक चाहिँ अरू टपिकबाट तिमीले लङ पनि प्र्याक्टिस गर्ने, सर्ट पनि प्र्याक्टिस गर्ने र नर्मल्ली जे जे पढाएको छ लगभग त्यही अनुसारको लगभग आउँछ र। त्यो कता कताबाट एक्स्ट्रा खालको एकदम टफ क्वेसन म दिन्न, किनभने तिम्रो यहाँ बुक सबैसँग छैन र, ठिक छ है। त्यो भएर हामीले क्लासमा नर्मली जे जे गरिरहेको छौँ लगभग त्यस्तै त्यस्तै खालको अथवा भ्यालुजहरू थोरै सब्सटिट्युट गरेर कन्सेप्ट जे होस् पुग्ने गरी हेर, त्यो भिडियो हेरेको भरमा सल्भ हुने गरी तिम्रो टेस्ट हुन्छ र, ठिक छ है। म यो बुझाउनु थियो र बुझिहाल्छु होइन। ल अब हामी थोरै यहाँ तिम्रो सिक्वेन्स एन्ड सिरिज गर्न गइरहेको छौँ है। ल हामीलाई याद छ है। ल ठिक छ, एकैछिन ढोका है, जस्ट अ मोमेन्ट है त, एकैछिन ढोका। ल म यहाँ तिम्रो कन्टेन्ट सेयर गर्न गइरहेको छु र, जस्ट अ मोमेन्ट। ल फर्स्टमा यो हेरौँ र, जस्तै सबैले देखिरहेको छौ, यो देखिरहेको छौ स्लाइड कि देखिरहेको छैनौ? स्क्रिनमा कोर्स डिजाइन भनेर देखिरहेको छौ?
छैन सर।
छैन है। जस्ट मोमेन्ट है, एकैछिन ढोका, एकैछिन ढोका है त ल, एकैछिन ढोका है, एकैछिन ढोका है त ल। यहाँ तिम्रो अर्को थिच्छु कि, ए जस्ट मोमेन्ट ल, एकछिन, केही छैन, केही छैन, केही छैन, मिलिहाल्छ, एकछिन ढोका है। ठिक छ, ठिक छ, ठिक छ, केही छैन, पख, एकैछिन ढोका है। ल जस्ट मोमेन्ट। ल अब देख्यौ भन त ल, अब देखिरहेछ है। अब स्क्रिनमा कोर्स डिजाइन भन्ने देखिरहेछ है। अब सबैले हात उठाउँदा देखिरहेको छौ भने देखिरहेको छौ है। ल भेरी गुड। ल अब यो मैले अगाडिको क्लासमा पनि थोरै भनिसकेको कुरा हो, ठिक छ। अब ग्याप भएको कारणले बिर्स्यो होला भनेर म थोरै 2-3 मिनट यो रिभाइज गरिदिन्छु। फर्स्टमा यहाँ हेरौँ, हामी अर्थमेटिक र ज्योमेट्रिक पढ्दै थियौँ, हामीले अगाडिको भिडियो हेरौँ है। यदि कसैको छुट्या छ भने अगाडि हेर्नु हेर, म थोरै डिफाइनहरू गरिसकेको छु, इक्जाम्पलहरू दिइसकेको छु र नोट पनि तिम्रो ग्रुपमा पठाइसकेको छ र त्यहाँ तिमीले कन्सल्ट गर्न सक्छौ र। हामी एक्सर्साइज अलिकति अर्कै डिजाइनमा गर्ने भन्ने कुरा भएको थियो र अगाडि, थाहा छ है हामीलाई। हामी फर्स्टमा 3.1 जुन टर्म्सवाला एक्सर्साइज छ, ज्योमेट्रिकमा 3.4 भएको थियो र, भनेपछि हामी 3.1 र 3.4 फर्स्टमा गर्छौँ र, अनि सेकेन्डमा हामी के गर्छौँ भने 3.2 र 3.5 गर्छौँ र, अनि थर्ड सिफ्टमा हामी के गर्छौँ भने 3.3 र 3.6 गर्छौँ र, अनि लास्टमा अलिअलि हामी त्यसपछि अब 3.7 पनि गरिदिन्छौँ। हामी यो प्याटर्न फलो गरिरहेको छौँ र। अब अर्कोचोटि दोहोऱ्याएर अर्को क्लासमा मैले 3.1 र 3.4 सँगै लगाए बेला यो के गरिरहेको भनेर झुकिनु भएन। म यहाँ 3.1 र 3.4 लाई प्यारलल लग्न खोजिरहेको छु र। यहाँसम्म क्लियर छ है? यो बुझाउनु थियो र नझुक्यो है। यसमा हामी 3.1 र 3.4 गरिरहेको छौँ अथवा अर्थमेटिक र ज्योमेट्रिक हामी प्यारलल पढ्छौँ, टर्म्सवाला हामी एक्सर्साइज गर्दैछौँ र, ठिक छ। र म कुन प्याटर्न फलो गर्छु भने फर्स्टमा तिम्रो फर्मुलाको लिस्ट देखाइन्छ र त्यसपछि मजाले बुकको क्वेसन सबै सल्भ गर्ने र, ठिक छ है। ल अब एकैछिन ध्यान दिऊ, एकैछिन ढोका है। ल अब हामी के हेर्न गइरहेको छौँ भने जुन तिम्रो फर्स्ट एक्सर्साइज छ 3.1 र उतापट्टि 3.4 हो, त्यसको लागि फर्मुलाको लिस्ट हेरौँ र, ठिक छ। ल अब जस्ट अ मोमेन्ट है, एकैछिन ढोका। ल हेर, ल सबैले यहाँ फर्मुलाको लिस्ट देखिरहेको छौ? हेर त फर्मुलाको लिस्ट देखिरहेको छ है। ल ल भेरी गुड। ल अब ध्यान दिएर यहाँ हेरिदियो, अर्थमेटिक प्रोग्रेसन र geometric progression side by side लेखिएको छ। तिमीले पनि यसै गरी नोट बनाउँछौ र, किनभने झुकिन्छ होइन कुरा। फर्स्टमा यहाँ आएर एउटा पार्ट मात्रै हेरौँ है, यो आधी आधी स्क्रिन आएर केही फरक पर्दैन, म यो पार्ट मात्रै पढिरहेको छु क्या है। जस्तो अब यहाँ आएर फर्स्टमा 3.1 हेर, टर्म हेर, यो पार्टमा हेर है फर्स्टमा, ठिक छ है। 3.1 मा टर्ममा हेरिदियो भने जस्तै यहाँ आएर फर्स्टमा 1 नम्बरमा लेखेको छ र सिक्वेन्स के छ, यो एकदमै बुझ्न जरुरी छ है, किनभने अर्को एक्सर्साइजमा यहाँ थोरै चेन्जेस आउँछ र अनि विद्यार्थी एकदमै झुकिन्छ। त्यो म एकदम प्याटर्नमा लेखिरहेको छु र हरेक एक्सर्साइजमा यसै गरी आउँछ फर्मुला, फर्मुला मात्र बुझ्दा सकिहाल्छ। र ध्यान दिएर यहाँ सिक्वेन्स हामी के मान्छौँ भने T1 T2 T3 T4 T5 dot dot Tn हेर। र ध्यान दिएर यहाँ हेर, जुन यो एन छ म यो एन क्यापिटल लेख्छु र बुकमा स्मल लेखा छ, रङ त्यो पनि होइन, रङ यो पनि होइन, दुइटै राइट हो र, तर क्यापिटल लेख्दा फाइदा हुन्छ। अब किन फाइदा हुन्छ तिमी यसपछिको अर्को एक्सर्साइजमा बुझिहाल्छौ र कि ठुलो एन र सानो एनको फरक फरक मिनिङ लाग्छ र। म एकैछिनमा बुझाउँछु है, त्यो म ठुलो लेख्ने गरिरहेको छ, तिमी पनि ठुलो लेख्नु र, नत्र पछि सेकेन्ड एक्सर्साइजतिरै झुकिहाल्छौ र त्यो झुकिन्छ है। फेरि त्यो समस्या देखेर नै मैले धेरै ब्याचमा समस्या देखेर नै मैले ठुलो एन लेखिरहेको छु र बुकमा सबैले सानो लेखिदिरहेको छ र झुकिन्छ स्टुडेन्ट है। मिनिङ फरक फरक भएपछि फरकै सिम्बोल युज गर्दा प्रपर हुन्छ है। ल अब यस्तो बुझिन्छ र कि फर्स्ट टर्मलाई हामी T1 लेख्छौँ, T2 भनेको सेकेन्ड टर्म हो, T3 भनेको सेकेन्ड तिम्रो थर्ड टर्म हो र, ठिक छ। T4 भनेको फोर्थ टर्म हो र, टी मतलब टर्म हुन्छ है, ध्यान देऊ। अब हामी अर्कोमा तिम्रो फेरि S1 S2 S3 गर्छौँ र एस भने सम हुन्छ, फेरि टी भने टर्म, एस भने सम, यति त बुझ्नुपर्छ है। फेरि यहीँ पनि झुकिन्छ, फेरि यो चाहिँ नगरौँ हेर। अनि टिएन भने के हुन्छ, यन्थ टर्म हेर अथवा लास्टवाला टर्म हेर, यसलाई हामी टिएनले रिप्रेजेन्ट गर्छौँ। यहाँसम्म ठिक छ है। अब ध्यान दिएर यहाँ हेर्दौ है, जुन फर्स्ट टर्म छ यसलाई हामी T1 भन्छौँ, यसलाई हामी ए पनि भन्छौँ र, बुझिन्छ। एकदम ध्यान दिऊ है। अब अगाडिको लेक्चर पुरै चाहिन्छ हामीलाई, ध्यान दिएर हेरौँ अब कि T1लाई हामी ए भन्छौँ, फर्स्ट टर्म भन्नु खोज्यो बुझिन्छ। अब तिमीलाई थाहा छ हेर कि अर्थमेटिक सिक्वेन्स अथवा तिम्रो अर्थमेटिक प्रोग्रेसनमा त कमन डिफरेन्स हुन्छ, उतापट्टि तिम्रो के हुन्छ, कमन रेसियो हुन्छ ज्योमेट्रिकमा हेर, अगाडि सिकाएको छ, याद छ है। सेम नम्बर घटाउने जोड्ने काम गरिन्छ र अर्थमेटिकमा, ठिक छ है। अब ध्यान दिएर यहाँ हेर, फर्स्ट टर्म ए भएपछि अब सेकेन्ड टर्म भने के हुन्छ भने एसमा डी जोड्ने हेर। अब ध्यान दिँदो भएन, कमन सेन्स लगाउला। फर्स्ट टर्म ए छ भने सेकेन्डमा के हुन्छ, अब डी जोड्ने हेर, अनि आउँछ ए प्लस डी हेर। इक्जाम्पल लिउँ न, फर इक्जाम्पल तिम्रो फर्स्ट टर्म 1 छ भने अब सेकेन्ड टर्म त्यो 3 होला हेर, 2 जोड्यो। अब थर्ड टर्म के होला तिम्रो 3 प्लस 2 गरेर 5 होला हेर। यसरी एउटै जोडिराख्ने हो हो, यही जोड्ने यहाँ डी छ अरे, बुझिन्छ नि। अब थर्ड भने के हुन्छ भन, सेकेन्ड प्लस डी हेर। अब फोर्थ भने के हुन्छ, थर्ड प्लस डी हेर। अब एन्थ भने के हुन्छ, योभन्दा अगाडिको प्लस डी हो। यसरी हामी अगाडि जान्छौँ र एकछिन ध्यान दिएर है। अझै फर्स्ट भने के छ भन, ए छ, बुझिन्छ नि। सेकेन्ड के छ भने A plus D, extra D जोड्यो र, बुझिन्छ। डी भने कुनै नम्बर हो, ठिक छ। मैले अगाडि क्लासमा इक्जाम्पल दिइसकेको छु र। अब थर्डमा के गरिन्छ, माथिको प्लस डी गरिन्छ र। अब माथि ए प्लस डी आइसकेको छ, मैले यहाँ ब्ल्याकले लेखिरहेको छु र, ठिक छ। अब एक्स्ट्रा डी अर्को पनि त हाल्नु पर्यो, माथिकोमा डी जोड्ने हो। अब यहाँबाट के आयो, ए प्लस टू डी आयो र। एकदम ध्यान दिऊ यहाँ अब प्याटर्न नम्बर हेर। अब जुन फोर्थ टर्म छ, अब यहाँ के गरिन्छ भने माथिको प्लस डी गरिन्छ र। माथि हाम्रो के आइसक्यो, ए प्लस टू डी आइसक्यो, यहाँ जस्ता तस्तै ब्ल्याक लेटरमा सारिया छ र, ठिक छ। अनि एक्स्ट्रा डी रातोले जोडेको छ र। अब सबै जोड्दा के आउँछ भने ए प्लस थ्री डी आउँछ र। अब यसबाट के बुझिन्छ भन, फर्स्ट भने ए हुँदो रहेछ, सेकेन्ड भने ए प्लस डी, थर्ड भने के हुँदो रहेछ ए प्लस टू डी, फोर्थ भने के हुँदो रहेछ ए प्लस थ्री डी र। अब तिमीले बुझ्यौ होला कि मलाई अब आफै भन्न ट्राई गर त ल। ल मलाई एट्थ टर्म भन ल, कसैले ट्राई गर्न सक्छौ यहाँबाट कि यतिसम्म हेरेर T1 T2 T3 T4 को प्याटर्न हेरेर एट्थ टर्म भन्न सक्छौ? ट्राई गरेर एन्सर, अनम्युट गरेर एन्सर भन्न सक्छौ र। एट्थ टर्म के हुन्छ, मेसेज लेख्न मिल्छ एकदम, मेसेजमा हेरे हुन्छ, म च्याटमा हेरिहाल्छु र। एट्थ टर्म, भेरी गुड, ल भेरी गुड। उसले लेख्यो ए प्लस सेभेन डी हेर, बुझ्यौ कसरी भयो? एकदम सिम्पल छ, यहाँ ध्यान दियो, यहाँ सुन। जस्तै 2 भयो बेलामा एउटा डी, 3 भयो बेलामा दुईटा डी, सबभन्दा राइट पार्टमा हेर है, 4 भयो बेलामा तिनवटा डी छ भने टी एट भयो बेला के हुन्छ भ, 7वटा डी हेर। कि तिमीलाई जुन टर्म सोध्यो त्योभन्दा एउटा कम डी जोड्ने हेर। जस्तै तिम्रो 1 भनेमा के हुन्छ त, डी नै हुन्न हेर, 1 भन्दा सानो त 0 भइहाल्छ हेर। अब तिमी आफै कमन सेन्स लगाऊ। अब टिएन भने के हुन्छ भन, ए प्लस आफूभन्दा एक सानो डी हेर। एकदमै ध्यान दिऊ है यसमा, यो फर्मुला यसै गरी आउँछ हेर, सिधै माथिको हेरेर लेखिदिने हो हेर। जस्तै तिम्रो 4मा थ्री डी आयो, 3मा तिम्रो टू डी आइरहेछ, अब 2मा तिम्रो वान डी आइरहेछ, 1मा तिम्रो जिरो डी अथवा डी नै छैन हेर। भने त एनमा के होला भन, एन भन्दा एक घटी डी होला हेर। अब एन भन्दा एक कम भने के हुन्छ भन, एन माइनस वान हुन्छ र। अब यो के लेखिन्छ भने ए प्लस एन भन्दा एक घटी डी हेर। मतलब तिम्रो टिएन को फर्मुला अब के हुन्छ भने A plus N minus one D. यो माथिको प्याटर्न हेरेर लेख्या हो र, बुझिन्छ अलिअलि? ध्यान देऊ है, ध्यान देऊ एकदम, यो माथिकै प्याटर्न हेरेर लेखिन्छ र, ठिक छ। अब 1 2 3 4 भएपछि 5 6 7 8 आफै बुझिहालिन्छ, ठिक छ है। अब टी नाइन्टिन भन्दा के लेख्ने भन, ए प्लस एटिन डी हेर।
ठ्याक्क एक कम लिने हेर, बुझिन्छ? र ए भने के हुनु पर्यो? फर्स्ट टर्म नै हुनु पर्यो र डी भने के हुनु पर्यो भने तिम्रो कमन डिफरेन्स हुनु पर्यो र। अब कमन डिफरेन्स भने के हो? अगाडिको लेक्चरमा पढाएको छ, जो एब्सेन्ट थियो उसले युट्युबमा त्यो हेर्नु है। फर्स्टमा त्यो हेरेर मात्रै अब यहाँ अगाडि बुझिन्छ। जसले अगाडिको लेक्चर राम्रो हेरेको छैन यो केही पनि बुझ्दैन, कन्फर्म हो र। तर अगाडिको भिडियो हेर्नुपर्छ है। जस्तै यहाँ आएर अब यहाँ बुझिहाल्छौ। अब यहाँ ध्यान दिऊ र जुन तिम्रो यन भने के हुन्छ अब नम्बर अफ टर्म्स भन्छ र। फर इक्जाम्पल यहाँ सुन न, जस्तै फर इक्जाम्पल सपोज यो जुन सिक्वेन्स मैले माथि लेखेको छ यसमा मैले T1 T2 T3 T4 T5 गर्दै मैले सपोज लेखेर T100 सम्म, ल मैले यनको ठाउँमा 100 लेखेँ भने अब यहाँ टोटल कतिवटा टर्म छ मतलब 100वटै टर्म छ र। मतलब यो यन तिम्रो जहाँसम्म जान्छ त्यतिवटै त नम्बर हुन्छ र। सोच आफू, जस्तै तिम्रो क्लासमा जसको रोल नम्बर लास्ट हो त्यतिवटै स्टुडेन्ट हुने होइन र। जस्तै तिम्रो क्लासमा लास्टवाला रोल नम्बर 54 छ भने अब तिम्रो क्लासमा कतिजना स्टुडेन्ट हुन्छ भन 54 त हुन्छ र। त्यस्तै यो तिम्रो लास्ट टर्म हो नि त। अब यन भनेको लास्टको रोल नम्बर जस्तो भयो र, ध्यान दियो एकदम हेर। अब यन भने त्यसमा के पनि हुन्छ अब नम्बर अफ टर्म पनि हेर कि यो सिक्वेन्समा तिम्रो कतिवटा मेम्बर छ र, त्यो नम्बर अफ टर्म अथवा नम्बर अफ मेम्बर भन्न सकिन्छ र। बुझ है राम्ररी यो। तर लास्ट टर्मको जुन यो टिएन छ यो यन भने के हुन्छ? नम्बर अफ टर्म्स हुन्छ। एकदम ध्यान दियो, नम्बर अफ टर्म हुन्छ, टर्मलाई ध्यान दिने, नम्बर अफ टर्म हेर म दोहोऱ्याइरहेको छु है, यहाँ चाहिँ यहाँ झुकिन्छ पछि अर्को एक्सर्साइजमा गएपछि है। अनि यहाँ अर्को कुरा लेखाएको छ, यो साह्रै नै महत्त्वपूर्ण हो, रातोले लेखाएको छ र कि यो जहिले पनि नेचुरल नम्बर हुन्छ र। अब तिमीले सानो क्लासमा नेचुरल नम्बर भनेर पढेर आएको छ होला र। नेचुरल नम्बर भनेर के हुन्छ भने काउन्टिङ नम्बर हेर, स्टार्ट्स फ्रम 1 र 1 2 3 4 5 यस्तोलाई भन्छौ तिमी नेचुरल नम्बर। 0 पनि आएछ भने होल नम्बर भन्छौ र, ठिक छ है। अब काउन्ट गर्दाखेरि तिमी कहिले पनि स्टार्टिङमा 0 भन्दैन। फर इक्जाम्पल तिम्रो क्लासमा रोल नम्बर 0 कोही पनि हुन्न र, कोही पनि हुन्न र। कमन सेन्स लगाऊ, तिम्रो क्लासमा रोल नम्बर 0 कोही पनि छैन र रोल नम्बर 1 देखि सुरु हुन्छ र 1 2 3 4 5 हुँदै जान्छ र। तिमीलाई यो मतलब कुनै पनि रोल नम्बर जस्तै 2.5 भन्दा कोहीले हात उठाउँछ, कसैले हात उठाउन्न र। रोल नम्बर 3.5 हुँदै हुँदैन र, 3.2 यस्तो केही पनि हुन्न र। मतलब के बुझ्यौ, काउन्टिङ नम्बर जहिले पनि नेचुरल नै हुनु पर्यो र। अब यहाँ तिम्रो यन भनेको नम्बर अफ टर्म हो र यो जहिले पनि नेचुरल नै हुनुपर्छ र। यदि तिमीले नम्बर अफ टर्म नै तिम्रो फ्र्याक्सनमा निकालिदियौ भने यसबाट दुईटा कुरा बुझिन्छ र, के तिमी गल्ती गरिरहेछौ र कहाँ माथि खुस्क्यौ। अर्को कुरा के बुझिरहेछ भने त्यो जुन टर्म तिमी झिक्दैछौ त्यो त्यहाँ पर्दै पर्दैन र। जस्तो फर इक्जाम्पल रोल नम्बर 2.5 भन्छौ भने तिम्रो क्लासमा कोही पनि छैन र त्यस्तो हो, त्यस्तो बुझिन्छ र। यहाँ यो कन्सेप्ट पनि एक्सर्साइजमा एकदम युज हुन्छ, ध्यान दिएर सुन्नु है यो कि यन जहिले पनि नेचुरल नम्बर हुनुपर्छ, काउन्टिङ नम्बर हो र। यो फ्र्याक्सनमा कहिले पनि आउँदैन, यो डेसिमल पछाडि यसको डिजिटहरू केही पनि हुन्न र, सिङ्गो सिङ्गो नेचुरल नम्बर आउँछ र, बुझिन्छ है। त्यो नेचुरल नम्बर निकालेर छैन भने either you are doing mistake or जुन टर्म तिमी हेर्दैछौ त्यो टर्म सिक्वेन्समा पर्दै पर्दैन र। यो भने यस्तो केस आउँछ, हामी यसलाई एक्सर्साइजमा हेरिदिन्छौँ र। यहाँ से बुझिन्छ है अलिअलि, चिन्ता नगर, म इक्जाम्पल देखाउँछु, चिन्ता नगर, बुझिहाल्छ, सिम्पल छ। अब यही कुरा ठ्याक्कै हामी यहाँ हेरेर जोमेट्रीमा गरौँ भनेर, ठिक छ। अब यहाँ बक्सभित्र तिम्रो यो के भन्न खोज्या होला, एकैछिन रुक है। यो बक्सभित्र जे लेखेको छ यो म एकैछिन बुझिहाल्छु, पहिला यहाँ हेरिहाल्नु, रुक एकछिन। अब यहाँ जाऊ तिमी जोमेट्रिकमा जाऊ ल, जोमेट्रिकमा जाऊ हेर। अब जोमेट्रीको लागि टर्म भनेको छ, हेडिङ सेम हो, अब सिक्वेन्स सेम टु सेम त्यही मानेको छ अरे, T1 T2 T3 गर्दै सेम टु सेम त्यही नै मान्ने हो, फरकै पर्दैन, एक्ज्याक्टली त्यही छ अरे, ठिक छ है। अब तिम्रो फर्स्ट टर्म के छ, यहाँ पनि ए छ र, ठ्याक्कै ए छ, अहिले जस्तै छ र। अब सेकेन्ड टर्म थोरै कमन सेन्स लाग्यो र, उता हाम्रो अर्थमेटिक थियो, हामी जोड्दै बनाइरहेको थियौँ र, यहाँ तिम्रो जोमेट्रिक छ, तिमी मल्टिप्लाई गर्दै जान्छौ र। हामीले अगाडि हेरेको छ र, मैले 3 1 छ 3, त्यसपछि 3लाई फेरि 3ले मल्टिप्लाई गरेर तिम्रो 9 आउँछ, फेरि 3ले मल्टिप्लाई गरेर तिम्रो 27 आउँछ, फेरि 3ले मल्टिप्लाई गरेर तिम्रो 81 आउँछ। हामीले यसरी अगाडि हेरेको थियौँ र, मतलब यहाँ तिम्रो के हुन्छ, मल्टिप्लिकेसनबाट काम भइरहेछ र, बुझिन्छ। अब यहाँ तिम्रो सेकेन्ड टर्म भनेको के हुन्छ भन, ए इन्टु are हेर। अब उता एडिसन भएको थियो, यहाँ मल्टिप्लिकेसन हुन्छ र, किनभने उता डिफरेन्स थियो, कमन डिफरेन्स थियो, यहाँ तिम्रो कमन रेसियो हुन्छ र, यो त मल्टिप्लाई गरिन्छ र। मैले अगाडिकोमा बुझाएको छ, यो अगाडिको भिडियो हेर्नु है ध्यान दिएर। त्यही भएर अब यहाँ के हुन्छ भने फर्स्ट टर्म ए छ भने सेकेन्ड टर्म के हुन्छ, उता भएको थियो ए प्लस डी, अब यहाँ के हुन्छ ए इन्टु are हेर। अब यो त मल्टिप्लाईले भनेको छ र, बुझिन्छ। अब थर्ड टर्म भने के हुन्छ भने माथिको इन्टु अर्को आर हेर, फेरि आरले मल्टिप्लाई गर्ने हेर। अब माथिको पहिला सार, माथि आइसक्यो एआर हेर, T2 भने के आयो, एआर आयो, यो एआर मैले यहाँ ब्ल्याकले सारिरहेको छु र, अनि अर्को आर मल्टिप्लाई गर्नु पर्यो किन T3 निकाल्नु छ, अब त्यो आर मैले यहाँ रेडले लेखिरहेको छु र। अब एआर इन्टु are गर्दा के आउला भन, एआर स्क्वायर आउला, यहाँ तिम्रो के आयो भने एआर स्क्वायर आयो, यो तिम्रो थर्ड टर्म हो र। अब तिमी जाऊ फोर्थमा आएर, अब फोर्थ भने के हुन्छ भने यही थर्ड इन्टु अर्को आर गर्ने हेर। अब थर्ड तिमीले पहिला टक्क सार एआर स्क्वायर यहाँ ब्ल्याकमा सारिरहेको छ र, फेरि तिमीले यदि आरले मल्टिप्लाई गर्छौ भने त मैले यहाँ रेडले देखाएको छु अरे, एआर स्क्वायर इन्टु are हुन्छ। अब यो गर्दा के निकालिन्छ भने त एआर क्युब निकालिन्छ र। अब यहाँबाट लगभग तिमीले अहिले जस्तै प्याटर्न बुझ्यौ र, अघि तिम्रो फर्स्ट टर्म के थियो? ए थियो, ठिक छ। अनि त्यो सेकेन्ड टर्म के थियो भने ए प्लस डी थियो अघि, मतलब अर्थमेटिक भन्नु खोज्या। थर्ड टर्म के थियो? ए प्लस टू डी थियो। अब यहाँ के भयो त ल? फर्स्ट टर्म ए छ, सेकेन्ड टर्म के छ भने एआर हेर, थर्ड टर्म के छ? एआर स्क्वायर हेर, फोर्थ टर्म के छ? एआर क्युब हेर। अब मलाई आफै भन त ल, अब अहिले जस्तो मलाई एट्थ टर्म के हुन्छ भन त ल, ट्राई गर, मेसेजमा लेखेर हेर, च्याटमा लेखिदेऊ त ल। हाम्रो यहाँ अब एट्थ टर्म के हुन्छ भनौँ। अघि के भएको थियो भन? ए प्लस सेभेन डी भएको थियो र। अब के हुन्छ मतलब एट्थ टर्म? ट्राई गरौँ। हो, मेसेज लेखो, कसले लेखो ल? भेरी गुड ल, मेसेज लेखिहाल्नुपर्छ, एक्टिभ हुनुपर्छ। Very good, AR seven, very good ल। एआर को पावर सेभेन हेर। अघि ए प्लस सेभेन डी भएको थियो भने अब के हुन्छ भने एआर पावरमा सेभेन हेर। अघि जे तिम्रो यहाँ कोफिसियन्टमा हेर न, यहाँ तिम्रो अर्थमेटिकमा जे कुरा कोफिसियन्टमा छ त्यो कुरा ज्योमेट्रिकमा पावरमा छ र अर्थमेटिकमा जहाँ तिम्रो डी छ त्यो यहाँ आर छ र यहाँ एडिसन भइरहेछ, यहाँ तिम्रो मल्टिप्लिकेसन भइरहेछ र। अब तिमीले फर्मुला बुझ्यौ होला मजाले कि यहाँ तिम्रो टू भए आरको पावर वान, यहाँ तिम्रो थ्री भए आरको पावर टू, यहाँ तिम्रो फोर होला आरको पावर थ्री भने अब यहाँ एन भए के हुन्छ? अब आरको पावर एन माइनस वान हेर कि जुन टर्म तिमीलाई चाहिएको छ त्योभन्दा एक घटी तिमी पावर बनाउँछौ हेर। तिमीलाई सेकेन्ड टर्म चाहिए पावर वान बनाउँछौ, थर्ड टर्म चाहिए पावर टू बनाउँछौ हेर, एक घटी गर्ने, ठिक छ। फोर्थ टर्म चाहिए के गर्छौ भने पावर थ्री गर्छौ हेर, जस्ट एक घटाउने भने अब एन टर्म भने के हुन्छ? पावरमा एन माइनस वान हेर। उता जे कोफिसियन्ट यता त्यो पावर, यसरी टक्क बुझ्ने, लाइफ लङ बिर्सिँदैन कि जे कुरा तिम्रो अर्थमेटिकमा कोफिसियन्टमा आइरहेछ यो यहाँ तिम्रो केमा आउँछ? पावरमा आउँछ। अनि जे त्यहाँ तिम्रो एडिसन भइरहेको थियो यो यहाँ मल्टिप्लिकेसनमा जान्छ र यति बुझ्ने बित्तिकै कुरो सरलकै सकिहाल्छ र एकदमै सिम्पल छ। अब थोरै यो कुरामा जाउँ र ध्यान दिएर एकछिन है, थोरै यहाँ जाउँ त। अब यो बक्समा के लेख्न खोजे हो र, अब ध्यान दिएर यहाँ सुन, पहिला पनि बुझाएको छ कि डी भने के हुन्छ? कमन डिफरेन्स र। अब डी के निकालिन्छ भने त ल, ठुलो माइनस सानो गर्ने र, जस्तै तिम्रो सेकेन्ड माइनस फर्स्ट गरे भयो, थर्ड माइनस सेकेन्ड गरे भयो, अथवा तिम्रो फोर्थ माइनस थर्ड गर, अथवा हन्ड्रेड माइनस नाइन्टी नाइन्थ गर, जेसुकै गरे नि हुन्छ र। सरी, ठुलो माइनस सानो गरे हुन्छ र ठुलो माइनस जस्ट आफूभन्दा एक स्टेप सानो गर, डी आइहाल्छ। यहाँ तिम्रो के हुन्छ? अब यहाँ माइनस गरे जस्तो यहाँ तिम्रो डिभाइड गर्नुपर्छ र यहाँ कमन रेसियो हुन्छ र। अब कमन रेसियो भने के निकालिन्छ भन, ठुलो डिभाइड सानो निकालिन्छ। इक्जाम्पल लिएर के हुन्छ? सेकेन्ड डिभाइड फर्स्ट अथवा थर्ड डिभाइड सेकेन्ड, अथवा के हुन्छ त ल तिम्रो फोर्थ डिभाइड बाई थर्ड हुन सक्थ्यो, अथवा तिम्रो हन्ड्रेड डिभाइड बाई 99, यसरी जस्तो पनि आउन सक्छ, बुझिन्छ? यहाँ ठुलो माइनस सानो, यहाँ ठुलो डिभाइड सानो हो र यसरी सँगै हेर्दाखेरि बुझ्न सजिलो हुन्छ। यो तिम्रो फर्मुलाको लिस्ट भयो। अब जसले सार्यो मजाले ठिक छ र जसले सार्न भ्याएको छैन म नोट पठाउँछु, सार्न हतार नगर, सार्न भ्याएको छैन भने केही फरक पर्दैन, बुझ्न चाहिँ मजाले बुझ्ने। अब यति मजाले तिमीले बुझिरहेको छौ भने हाम्रो 3.1 र 3.4 मा एउटा पनि क्वेसन बिग्रिन्न, एउटा पनि बिग्रिन्न। ल दुटा एक्सर्साइज सक्यो तिमी, यति मात्रै फर्मुला हो, बुझ्यौ नि राम्ररी। तर यहाँ तिमीले नझुकिनु है, ठुलो एन भने के छ अरे? नम्बर अफ टर्म हेर अथवा लास्ट टर्म हो यहाँ, बुझिन्छ नि। अनि यो जहिले पनि नेचुरल नै हुन्छ, यो बिर्सिनु हुँदैन, ठिक छ। अब थोरै म तिमीलाई बुकको पिक्चर देखाउन गइरहेको छु र हामी सर र भेरी सर्ट क्वेसन त भरबल्ली गर्न मिल्छ, अनि सर्ट क्वेसन पनि कति भरबल्ली जान्छ र अनि हामी त्यसपछि अब लङहरूमा चाहिँ हामी अब स्लाइड्सहरू नै हेर्छौँ र, ठिक छ है। अब एकैछिन हामी बुकको हेरौँ है त ल। हाम्रो सबको बुक एउटै होला होइन, यो तिम्रो के वेदान्त एक्सेल कि के भन्ने छ, सबैको बुक त्यही भएको राम्रो। जोसँग त्यो बुक छैन म फोटो पठाइहाल्छु, त्यो हेर्न मजाले मिल्यो र, ठिक छ है। जोसँग पुरानो खालको बुक छ त्यो हाम्रो जुन स्पिड म्याथ त्यो पनि पढ्न सक्छौ र, किनभने अप्सनल म्याथको कोर्स एक रति पनि चेन्ज भएको छैन र, लास्ट इयरको जे हो यो पालि त्यही हो। तर पुरानो इयरको बुक छ भने पनि फरक पर्दैन, तर त्योभन्दा पुरानो फेरि हुन्न है। 2076को बुकले हुन्छ र तिमीभन्दा एक ब्याच सिनियर, त्योभन्दा पुरानो फेरि कामै लाग्दैन र, धेरै टपिक चेन्ज भइसकेको छ, त्यो लास्ट इयरको बुक छ भने चाहिँ हुन्छ हामीलाई आएर, ठिक छ है। ल भेरी गुड। ल अब हामी के गरौँ भन, यो उसमा बुकको पेजमा हेर्छौँ है। ल एकैछिन रुक है त, ल जस्ट अ मोमेन्ट है, एकैछिन रुक है, जस्ट अ मोमेन्ट है त। ल म निकाल्दैछु, रुक एकछिन, यो ल एकैछिन रुक है त, ल जस्ट अ मोमेन्ट है, केही सेकेन्ड रुक। ल अब यो बुकको फोटो देखिरहेको छौ भन त, ल हात उठाउ त, ल बुकको फोटो देखिरहेको छ स्क्रिनमा? भेरी गुड, ल भेरी गुड, ल भेरी गुड, ल ठिक छ, ल क्लियर छ है, पिक्चर बुझि पनि रहेको छ होइन? ल भेरी गुड। ल यहाँ बुझिरहेको छ भने त राम्रै भइहाल्यो। जस्तै यहाँ हेरिदियो, अब भेरी सर्ट क्वेसनदेखि हेरौँ है। जस्तै यहाँ 1 नम्बर हेर, डिफाइन सिक्वेन्स एन्ड सिरिज सकिन्छ र, लेखाएकै छु मैले नोटमा, सिधै सक्छु आफै, अगाडि लेक्चरमा बुझाएको छ, हेर्नै सकिहाल्छ। अब सेकेन्डमा आउँ ल, what write a difference between sequence and series भन्छ, यो पनि बुझाएको छ। सिक्वेन्समा तिम्रो कमाले सेपरेट हुन्छ, सिरिजमा प्लस माइनसले सेपरेट हुन्छ, पढाएर आइसकेको छ, अगाडिको लेक्चरमा लेखाएको छ विथ इक्जाम्पल, त्यही गरे भइहाल्छ। अब डिफाइन प्रोग्रेसन भन्छ र, यो पनि तिम्रो बुझाएकै छ र अगाडि भइसकेको छ, इक्जाम्पल पनि दिएको थियो र अर्थमेटिक ज्योमेट्रिक भनेर यो एबिसी त पुरानै क्लासको भइहाल्यो, यसमा टेन्सन नमान्ने, सेम टु सेम त्यही छ। र अब डीमा आउँछ what is general term भन्छ र जेनरल टर्म भने के हो र? जेनरल टर्म भने त्यो टर्म हो जसले तिम्रो गिभन सिक्वेन्सको कुनै पनि टर्म रिप्रेजेन्ट गर्न सक्छ, रिप्रेजेन्टेटिभ टर्म हेर। जस्तै जुन तिम्रो टिएन छ नि, यसलाई तिमी भन्छौ जेनरल टर्म, बुझिन्छ? The term that represents, ठिक छ, एनी मेम्बर, ठिक छ, एनी मेम्बर अफ के भन्छ ल sequence is called general term. हेर, यसलाई तिमी एन्थ टर्म भन्छौ, जुन अहिले मैले त्यहाँ लास्ट टर्ममा लेखाएको थिएँ टिएन भनेर, अनि मैले फर्मुला लेखाएको थिएँ त्यहाँ टिएन भनेको के थियो? A plus n minus one d अर्थमेटिकमा, अनि के थियो भने एआर एन माइनस वान जोमेट्रीमा। त्यो टिएन भनेको के हो? जेनरल टर्म हो। र एकदमै ध्यान दिऊ है यसमा कि टिएन भनेको के हुन्छ? जेनरल टर्म हुन्छ। म अझ दोहोऱ्याउँछु हेर कि टिएन भनेको के हो भने जेनरल टर्म हो, बुझिन्छ? मजाले बुझिन्छ, लेख्न ट्राई गर, भएन भने म लेखाइदिउँला यसलाई पनि, केही छैन, म एन्सर सेन्ड गरिदिन्छु र, ठिक छ है, बुझिहाल्छ मजाले। अब यहाँ उही डिफाइन एन्ड अर्थमेटिक सिक्वेन्स भन्छ लेखाएको छ र अर्थमेटिक जोमेट्रिक लेखाएको छ र, ठिक छ है, पहिला लेखाएको छ, नोटमै छ, यो गर्न सकिन्छ। Define common difference of an AP भन्छ। उसले के भन्छ भने एपीमा कमन डिफरेन्स भनेको के हो? अब यो पनि पहिला अलिकति भनेको थियो र कि जुन अर्थमेटिक प्रोग्रेसन छ त्यो एउटै खालको जुन नम्बर छ त्यो एडिसन अथवा सबट्र्याक्सनबाट बनाएको हो र त्यो जुन खालको कमन नम्बरलाई तिमी के भन्छौ? कमन डिफरेन्स भन्छौ र कि कमन डिफरेन्स भनेको त्यो नम्बर हो जसले तिम्रो हरेक मेम्बरलाई छुट्याइरहेको छ र त्यतिले मेम्बर मेम्बरमा डिफरेन्स आउँछ र म डिफिनेसन लेखेर मेसेन्जरमा सेन्ड गरिदिन्छु है, चिन्ता नगर्ने, अहिले बुझ मात्रै, म लेखेर एन्सर पठाइदिन्छु अहिले तुरुन्तै। यो क्लास सकिने बित्तिकै यो तिम्रो स्लाइडहरू सहित तिम्रो यो लिखित फर्ममा, रिटर्न फर्ममा म डिफिनेसन पठाइदिन्छु र चिन्ता नगर, बुझ्न मात्रै ट्राई गर है। फर्स्टमा रुक एकछिन, अब यहाँ जाऊ ल सुन, जस्तै यहाँ अब यो सीमा हेर त है, ए भनेको फर्स्ट टर्म भन्छ, डी भनेको कमन डिफरेन्स भन्छ, एन भनेको नम्बर अफ टर्म भन्यो र उसले सानो एन दियो, केही छैन, ठिक छ, हामी यसलाई ठुलो एन मान्थ्यौँ, केही छैन, सानो एन दियो, ल ठिक छ। Write formula for common difference in an AP भन्छ र उसले भन्छ कि कमन डिफरेन्सको फर्मुला लेख। अब कमन डिफरेन्सको फर्मुला लेख्न सक्दैन, कसरी सक्छ भन्छ ल मजाले सक्छ र अहिले भर्खर के सिकाएको थियो भन्छ ल तिम्रो ध्यान देऊ न, जस्तै ए भनेको के छ भने फर्स्ट टर्म, एन भने नम्बर अफ टर्म, अनि डी भने कमन डिफरेन्स छ। उसले भन्छ तिम्रो कमन डिफरेन्सको फर्मुला लेख भन्छ र अब हामीले अहिले भर्खर पढाएको थियौँ र कि टिएन भने के हुन्थ्यो भन, याद छ छैन भन, A plus n minus one d हुन्थ्यो र अहिले भर्खर लेखा होइन र टिएन भने के हुन्छ? A plus n minus one d हो कि होइन? अब तिमी त्यहाँ डीलाई एक्लै बनाऊ, बुझिन्छ के भन्न खोज्या हो? सिद्धिहाल्यो र टिएन भने के थियो अघि? A plus n minus one d, अहिले के लेखेको फर्मुलाबाट डीलाई एक्लै पार्यो भने सिद्धिहाल्छ र, बुझिन्छ है? यसरी तिमीले फर्मुला लेख्न सक्छौ र, बुझिन्छ? यो भएन भने म लेखेर पठाइदिन्छु, केही छैन है, अहिले जस्ट हेरी मात्रै राख, जस्ट ए र डी र एनको रिलेसन भन्न खोज्या हो, ट्राई गरेर भएन भने म लेखिदिउँला आएर, ठिक छ है, चिन्ता नगर, यसमा म गराइदिउँला यो पनि, तर गर्न सक्नु पर्ने यो अहिले भर्खर गरे हो र, ठिक छ है, पहिला भर्बल काम गरिहालौँ है, म लेखेर एन्सर पठाउँछु र। थ्रीमा आऊ अब, Find common difference in each of the given AP भन्छ र कमन डिफरेन्स निकाल भन्छ। अब अहिले भर्खर टेक्निक सिकाएको छ र कि ठुलो माइनस सानो गर्ने। अब एमा ट्राई गर, 2 4 6 8 छ र अब के गर्ने भन, 4 माइनस 2 गर्ने के आउँछ? 2 आउँछ, अथवा 6 माइनस 4 गर के आउँछ? 2 नै आउँछ, अथवा 8 माइनस 6 गर के आउँछ? 2 नै आउँछ। भनेपछि यो एपी भयो। फर्स्टमा तिमीले एपी हो कि चेक गर्नुपर्छ नि यहाँ फेरि। अब उसले त एपी भनिसकेको छ, तर ध्यान देऊ यहाँ 4 माइनस 2 गर 2 नै आउँछ, 6 माइनस 4 गर 2 नै आउँछ, 8 माइनस 6 गर 2 नै आउँछ, मतलब common difference is 2 and this is तिम्रो एपी हेर, बुझिन्छ है। अब जाऊ तिमी बीमा हेर, अब यहाँ पनि कमन डिफरेन्स निकाल्नु छ। अब के हुन्छ भने ठुलो माइनस सानो, अब 15 माइनस 10 के हुन्छ? 5, 20 माइनस 15 5, 25 माइनस 25 5 5 आइरहेछ, कमन डिफरेन्स त्यसो भए 5 हुन्छ र फर्मुला के लेख्ने? T2 minus T1 लेख्ने, सिद्धिहाल्यो र। त्यसो एपी पनि भयो यो। अब यसमा जाऊ र सीमा, यस्तोमा स्टुडेन्ट झुकिन्छ र गर्ने के थियो रे? T2 minus T1, अब 18 माइनस 20 गर्दा के आउँछ? माइनस 2 आउँछ र, ध्यान देऊ है, माइनस 2 आउँछ र। अब सेकेन्डमा जाऊ यहाँ कि 16 माइनस 18 गरे पनि भयो, माइनस 2 नै आउँछ र, अथवा 14 माइनस 16 गरेर माइनस 2 नै आउँछ। अर्थात् जुन यो 3 को सीमा तिम्रो कमन डिफरेन्स नेगेटिभ छ र यसरी नेगेटिभ पनि आउँछ। तिमीले के चाहिँ नबिर्स्यौ भने हामी जहिले पनि के गर्छौँ भने ठुलो माइनस सानो गर्छौँ। ठुलो माइनस सानो मतलब तिम्रो ठुलो मतलब के भन्नु खोज्यो भने सेकेन्ड माइनस फर्स्ट भन्नु खोज्यो क्या, मैले टर्ममा भने आएर थर्ड माइनस सेकेन्ड अथवा फोर्थ माइनस थर्ड, यो भन्न खोज्यो बुझिन्छ है? यहाँ सब बुझिन्छ नि होइन? हो, यसरी घटाइन्छ र बुझिन्छ। म ठुलो माइनस सानो मतलब रोल नम्बर भन्नु खोजेँ कि होइन? रोल नम्बर ठुलो माइनस रोल नम्बर सानो, मतलब roll number 2 minus roll number 1 अथवा roll number 3 minus roll number 2 अथवा roll number 4 minus roll number 3, यस्तो रोल नम्बर चाहिँ ठुलो सानो भन्न खोजेको हो, बुझिन्छ? अब यहाँ के गर्ने भन, सेकेन्ड माइनस फर्स्ट गर्ने हेर, अथवा तिमीले के गर्नु मिल्यो, फोर्थ माइनस थर्ड गर्न सक्छौ र, ठिक छ है? भेरी सिम्पल, यो पनि सकिन्छ। अब उसले भन्छ यहाँ सुन, फोरमा हेर, which of the following sequence are in AP भन्छ। यो अलिक महत्त्वपूर्ण छ र कि एपी हो कि होइन टेस्ट गर भन्छ। यो तिमीले हरेक क्वेसनमा, लङ क्वेसनमा गर्नै पर्छ र क्वेसनले कहिलेकाहीँ एपी जिपी भन्दैन, तिमीले आफूले थाहा पाउनुपर्छ र जरुरी छैन तिमीलाई उसले भनोस् र, तिमीले आफू चिन्नुपर्छ अनि त्यो अनुसार फर्मुला लगाउनुपर्छ। त्यो भएर एपी हो कि जिपी हो चिन्नलाई अलिकति ध्यान दिऊ। यहाँ सुन, अब एकदम सहिलो छ र। अब यो फर्स्टमा एमा ट्राई गर्नु ल, फोको एमा हेर त ल, यो एपी हो कि होइन टेस्ट गर्ने भन्छ र। अब ट्राई गरौँ, हामी कमन डिफरेन्स झिकेर हेर्छौँ र, डिफरेन्स झिक्नै सकिहाल्यो। यहाँ सुन ल, अब ठुलो माइनस सानो गरौँ, ल सुन, मतलब सेकेन्ड माइनस फर्स्ट गर ल, 7 माइनस 2 भने के आउँछ भन, 5 आउँछ होइन त। अब अर्कोमा ट्राई गर, यी थर्ड माइनस सेकेन्ड गर, 12 माइनस 7 गर, फेरि 5 आउँछ र। अझै उता जाऊ, अझै 17 माइनस 12 गर, फेरि 5 आउँछ। अब 5 5 आइरहेछ, डिफरेन्स कमन छ। Now this is GP, this is GP हेर, बुझिन्छ है? गर्ने के भन, T2 minus T1 पनि 5, T3 minus T2 पनि 5, अनि त्यसपछि T4 minus T3 पनि 5, मतलब difference is common, the sequence is के हुन्छ, अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक प्रोग्रेसन भएर, बुझिन्छ है? यो लेख्दिनँ आएर। अब जाऊ तिमी बीमा आएर ल, फेरि घटाउने काम गरेर अब के हुन्छ त ल, यहाँ तिमी T2 minus T1 गरेर के हुन्छ, 8 माइनस 12 हेर, त्यो गर्दा के आउँछ, -4 आउँछ र, के आउँछ भन, -4 आउँछ र, ठिक छ है। अर्को गर 6 माइनस 8 गर, के आउँछ भन, -2 आउँछ र। अब अर्कोमा के छ भन, 4 माइनस 6 हेर, त्यो त के आउँछ, -2 आउँछ र। अब यो बिग्रियो र, यहाँ यो बिग्रिसक्यो र, किनभने यहाँ सुन्नु न, T2 minus T1 गर्दा तिम्रो -4 आइरहेको थियो, तर T2 जस्तै यहाँ तिम्रो T3 minus T2 गर्दा त -2 आइरहेको छ र। ध्यान देऊ त ल, भएन र, यो सबै सेम हुनु पर्थ्यो, एउटा मात्रै बिग्रे पनि सिद्धिन्छ र। यो बी त्यसमा रङ भएछ र, यो भएन र, यो अर्थमेटिक होइन र, बुझिन्छ है? कमन डिफरेन्स निकाल्ने, सबैमा निकाल्ने सेम हुनुपर्छ र, बुझिन्छ? तर 8 माइनस 12 गर्ने मतलब यसमा के लेख्ने भन कि T2 minus T1 is not equal to T3 minus T2, बुझिन्छ नि? भनेपछि यो अर्थमेटिक भएन भन्ने हेर। अब यस्तै तिमी जाऊ सीमा हेर, अब यहाँ 10 20 30 40 छ र, घटाइहेर, सेकेन्ड माइनस फर्स्ट गर, 20 माइनस 10 10, 30 माइनस 20 फेरि 10, अनि 40 माइनस 30 फेरि 10, यो पनि तिम्रो अर्थमेटिक भयो र। त्यसो भए मजाले अर्थमेटिक छ। एज तिम्रो T2 minus T1 is equal to T3 minus T2 is equal to T4 minus T3 भनेपछि यो के छ त्यसो भए त ल, अर्थमेटिक छ र। भनेपछि ए पनि भयो, सी पनि भयो र, बी चाहिँ भएन। अब जाऊ तिमी डीमा, अब डीमा के आउँछ राम्रो हेर यहाँ, फर्स्टमा गएर तिमी T2 minus T1 हेर, 180 माइनस 200 गर्दा के आउँछ, -20 आउँछ र, -20 आउने हो नि त, ठिक छ र। अब यसमा अर्कोमा जाऊ ल, 160 माइनस 180 गर, सायद यो पनि -20 नै छ र, होइन र? अब जाऊ तिमी 140 माइनस 160 गर, यो पनि -20 छ र, मतलब तिम्रो हरेकमा डिफरेन्स -20 आइरहेछ। This is also AP हेर, बुझिन्छ नि? अब तिमी लेख्छौ के भन, as T2 minus T1 is equal to T3 minus T2 is equal to T4 minus T3, the sequence is AP हुन्छ र, बुझिन्छ है? यसरी तिमीले एपी चिन्ने, बुझिन्छ नि? अब जिपीमा जिपी गरौँ ल यहाँसम्म ठिक छ है? ल यहाँसम्म मजाले गर्न सक्छ र, ठिक छ। ल यहाँ आऊ, अब तिमी जान्छौ 5मा हेर। अब 5 नम्बरको क्वेसन चाहिँ अब ठ्याक्कै मुखले भन्न अलि हुन्न हेर, ठिक छ। अब एकचोटि भन्न ट्राई गर्छु म, अनि म तिमीलाई सोल्युसन पनि देखाउँछु, चिन्ता नगर है। अब 5मा के छ हेर त, if the first term of an AP is 10 and the common difference is 5, find the fourth term भन्यो र। उसले के भन्छ, मनमा नै ट्राई गर्दा ल। फर्स्ट टर्म ए भनेको 10 छ अरे, डी भनेको 5 छ अरे, अब फोर्थ टर्म भनेको के हो, T4 भनेको के हो भन्छ र। अब तिमीले निकाल्न सक्छौ र। अब फोर्थ टर्म भनेको के हुन्छ भन, ए प्लस 3D हेर, के हुन्छ भन, ए प्लस 3D। अब भ्यालु पुटिङ एन्सर लुटिङ हेर, ए तिमीलाई दिएकै छ, डी तिमीलाई दिएकै छ र, भ्यालु हाल एन्सर निकाल, बुझिन्छ है। ल यो साह्रै सिम्पल थियो र। लगभग हामीले फर्स्टमा हामी यो 1 2 3 4 सर हेऱ्यौँ है, 1 2 3 4 हेऱ्यौँ। अब यो जुन 5 र 6 चाहिँ म तिमीलाई गरेरै देखाउँछु, ठिक छ। अब यसपछि हामी के हेर्छौँ भने अब यही पार्ट तिमी अब ज्योमेट्रिकको हेर्छौ र, म दोहोऱ्याउँछु अझै, हामी यही पार्ट अब ज्योमेट्रिकको हेर्न गइरहेको छौँ कि ठ्याक्कै यही खालको क्वेसन ज्योमेट्रिकमा पनि आउँछ। अब हामी त्यहाँ हेर्छौँ र, एकैछिन रुक है, एकैछिन रुक है त ल, जस्ट अ मोमेन्ट है, ल एकछिन रुक है त ल, हामी ज्योमेट्रिक हेर्छौँ है, एकैछिन रुक, जस्ट अ मोमेन्ट है। हामी अब ज्योमेट्रिक हेर्छौँ है, मतलब यो सक्या त होइन र, सक्यो भने होइन, ठिक छ। अब यही पार्ट हामी के हेर्छौँ भने ज्योमेट्रिकमा हेर्छौँ, ठिक छ। ल एकैछिन रुक है त ल, जस्ट अ मोमेन्ट। ल यो हो ल, ल ल स्क्रिन देखिरहेको छौ सबैले, देखिरहेको छौ है?
हात उठाऊ, हात उठाऊ, raise your hands if you are seeing the screen. स्क्रिनमा photo आइरहेछ है। ल भेरी गुड, ल thank you for your gesture है, thank you for your gesture. ल अब 3.4 मा जाऊ। ल हामी यहाँ पनि 1 2 3 4 मजाले हेरौँ ल आएर, सेम टु सेम छ यो पनि। अब ध्यान दिएर यहाँ सुन है, डिफाइन जियोमेट्रिक सिरिज पढाएको छ, डिफाइन कमन रेसियो यो पनि अहिले जस्तै हो र कमन डिफरेन्स जस्तै भइसकेको छ र ट्राई गर, नभए म गरिदिउँला आएर। Write general term formula in a GP, ध्यान देऊ सी नम्बरले के भन्छ, जेनरल टर्मको फर्मुला लेख, मतलब टिएन के हो लेख भने आएर। अब टिएन अहिले भर्खर लेखाएको थियो, के भन्छ मतलब एआर पावरमा एन माइनस वान सिद्धिहाल्यो। यस्तो क्वेसन एक मार्क्समा आउँछ नि, फेरि 1 मार्क्समा, ध्यान देऊ। अब सीमा, अब डीमा आऊ हेर, अब यो त तिम्रो बेइज्जत गरेछ राम्रो, यत्रो पढाएको छ यस्तो क्वेसन फेरि त्यही सोधेछ हेर त ल, रिपिट गरिरहेको छ हेर, साह्रै सिम्पल। ल इन जिपी टिएन भने एआर एन माइनस वान छ भने एआर र एनको मिनिङ लेखा भन्छ र यो त असाध्यै सजिलो भयो र। ए भने के हुन्छ भन फर्स्ट टर्म, are भने के हुन्छ भन कमन रेसियो, र एन भने के हुन्छ भन्नु त ल नम्बर अफ टर्म्स हेर, अहिले भर्खर मैले त्यहाँ लेखाएको छु र त्यही गरे पनि भइहाल्यो र 1 नम्बरमा केही समस्या छैन, पढाएको छ भर्खरै। अब 2 नम्बरमा हेर त अहिले जस्तै क्वेसन आयो र अब अहिले हामीलाई के भनेको थियो भन एपी हो कि चेक गर्नु भनेको थियो। अब हामीलाई के भन्दैछ भन्दा ल जिपी हो कि होइन चेक गर्नु भन्छ। अब ध्यान दिएर यहाँ आएर एकछिन ध्यान दिउ ल। अब यसलाई हामी चेक गरौँ जिपी हो कि होइन र। अब जिपीमा हामी के गर्छौँ, रेसियो निकाल्छौँ र अघि हामीले के गरेका थियौँ, डिफरेन्स निकालेका थियौँ। यसो गरौँ, सुन्नु, सुरु हामी 3 नम्बर गरौँ है। यहाँ तिम्रो उल्टो पाल्टो हाल्दैछ र अघि हामीले पहिला डिफरेन्स निकालेर अनि चेक गरेका थियौँ र यहाँ पनि हामी त्यसमा रेसियो निकालेर अनि चेक गर्दा राम्रो हुन्छ र भनेपछि पहिला हामीले 3 नम्बर गर्दा बेटर हुन्छ है यहाँ, किनभने अहिले जस्तो ट्याक्कै फर्मेट मिल्छ र यहाँ, ठिक छ। पहिला 3 नम्बर हेर त ल, find the common ratio in the following GP भन्छ कि रेसियो निकालिदेऊ भन्छ र। अब हाम्रो डिफरेन्स के निकालेको थियो, T2 minus T1। अब रेसियो के हुन्छ भने T2 by T1 हेर, अब एकदम इजी हेर। अब यहाँ के हुन्छ भने तिम्रो 4 बाई 2 हेर, के आउँछ 2 आउँछ। अब अर्कोमा ट्राई गर, 8 बाई 4 हेर, थर्ड बाई सेकेन्ड के आउँछ 2 नै आउँछ र। अब अर्को हेर फोर्थ बाई थर्ड हेर, 16 बाई 8 गर फेरि 2 आउँछ र। मतलब यसमा रेसियो त 2 नै 2 छ र। अब यसबाट तिमी कन्क्लुजनमा के लेख्छौ भन्दा सिन्स तिम्रो T2 by T1 is equal to T3 by T2 is equal to T4 by T3 हेर, यो सबै 2 आइरहेको छ र। अब कमन रेसियो कन्स्ट्यान्ट छ भने त this is your geometric progression हेर, सिधा एन्सर राइट हो र यो कि यो जिपी हो र यसको कमन रेसियो के छ 2 छ र, बुझिन्छ है। भेरी गुड। ल अब जाऊ तिमी बीमा हेर, अब बीमा हल्का दिमाग लाउनु पर्छ, एकदमै ध्यान दिएर हेर, ध्यान दिएर सुन है एकछिन। अब यहाँ तिमी के गर्छौ भन्दा सेकेन्ड बाई फर्स्ट गर्छौ र, मतलब 1 by 2 whole upon 1 by 4 र। ध्यान दिनुहोस् है, कपालले ट्राई गर्दा ल, 1 बाई 2 को मुनि 1 बाई 4 र यो तिमीले रेसिप्रोकल हान्यो भने त ठ्याक्कै 2 आउँछ र। ट्राई गर त ल, रेसिप्रोकल हाने हेर त ल, 1 बाई 2 को मुनि 1 बाई 4 के हुन्छ, यो 2 हुन्न र, यो मजाले 2 हुन्छ र, मजाले 2 हुन्छ र। अब T2 by T1 के आयो, यहाँ 2 आयो र। अब ट्राई गर T3 by T2 हेर, अब 1 को मुनि T3 भने 1 छ र, 1 को मुनि 1 बाई 2 हेर, रेसिप्रोकल गरी हेर फेरि पनि 2 नै आउँछ। अब अर्कोमा ट्राई गर कि T4 by T3 हेर, कि 2 को मुनि 1 गर, यो त बकाइदा 2 छ र, हेरेर थाहा भइरहेछ। अझै ट्राई गर तिमी अर्कोमा ट्राई गर ल, T5 by T4 गर हेर, 4 बाई 2 फेरि 2 आउँछ र। यसमा हरेकको रेसियो 2 2 2 आइरहेछ र, मतलब कमन रेसियो छ र 2 नै 2 छ, therefore it is also geometric हेर, बुझिन्छ है। पहिला सर र तिमी गर्न ट्राई गर्नु भएन भने म सोल्युसन पढाउँछु है। मैले यतिबाट सकाउनु खोजेँ होइन, जस्ट भरबली सकाउनु खोजेँ आएर कि तिमीलाई बुझ्न इजी हुन्छ र यति खर्र भएपछि हेर, ठिक छ। अब यहाँ थोरै यहाँ गाह्रो पर्छ, सीमा आएर अब सीमा रेसियो निकाल्नु पर्यो र। अब ध्यान दिनुहोस् है, एकदम यहाँ ध्यान देऊ कि हाम्रो फर्स्ट टर्म के छ 1 हेर, अब सेकेन्ड टर्म के छ भन -1 बाई 3 साइन सहित भन्नुपर्छ र। अनि थर्ड टर्म के छ भन +1 बाई 9 हेर, अब प्लस प्लस भन्नु भने पनि हुन्छ, भनेपछि 1 बाई 9 भन्न सक्छौ अथवा 1 बाई 3 स्क्वायर भन्न सक्छौ हेर, ठिक छ नि। अब ध्यान दिउ तिमी यहाँ कि यसको कमन रेसियो के निकाल्ने भन, के गर्ने त तिम्रो सेकेन्ड बाई फर्स्ट गर्ने हेर, अथवा -1 बाई 3 अपन 1 हेर, अर्थात् एन्सर के आयो त्यसमै -1 बाई 3 आयो। एकदमै ध्यान दिउ हेर। अर्कोमा ट्राई गर अझै, जस्तै यहाँ ट्राई गर कि T3 by T2 गर हेर, T3 के छ भन 1 by 3 square whole upon T2 के छ भन -1 बाई 3। अब यो के गर्दा आउँछ रेसिप्रोकल गरिएर फेरि -1 बाई 3 आउँछ र। यसबाट के बुझिन्छ भन्दा यसको कमन रेसियो नै -1 बाई 3 छ, यहाँ कमन रेसियो नेगेटिभ छ र। ध्यान दिउ एकदम कि जरुरी छैन कि कमन रेसियो जहिले पोजिटिभ होस् र, कमन रेसियो नेगेटिभ पनि मजाले हुन सक्छ र यहाँ भइरहेको छ र। साइन सहित टर्म लिनुपर्छ, -1 बाई 3 यसमा सेकेन्ड टर्म हुन्छ र फेरि 1 बाई 3 मात्रै भन्ला बर्बाद हुन्छ, ठिक छ है। बुझिएन भने म सोल्युसन पठाइदिउँला, जस्ट हेर, गर्न ट्राई गर, एसाइनमेन्ट सबमिट गर, म करेक्सन गरिदिन्छु र। यो त साह्रै सिम्पल छ र, ठिक छ है। अब जाऊ तिमी डीमा हेर, अब डीमा के हेर्ने भने कमन रेसियो फेरि निकाल्नु पर्यो हेर। अब ध्यान देऊ ल, सुन। अब फर्स्टमा के हेरिन्छ भने T2 by T1 हेर। मतलब के हेर्ने भने 1/√2 अनि मुनि √2 हेर। के हेर्ने भने त ल 1/√2 को मुनि √2 हेर। अब 1/√2 को मुनि √2 जुन छ यसलाई तिमी रेसिप्रोकल गरी हेर त ल। 1/√2 divided by √2, यो गर्दा के आउँछ तिम्रो 1/√2 into 1/√2 अर्थात् 1/2 आउँछ र। मतलब ध्यान देऊ त ल कि 1/√2 upon √2 गर्दा के आउँछ भन 1/2 आउँछ। मतलब T2 by T1 गर्छौ भने यहाँ तिम्रो 1/2 आइरहेछ र, ठिक छ नि। अब तिमी अर्कोमा ट्राई गर कि T3 by T2 पनि गर हेर। अब T3 तिम्रो के छ भन 1/2 √2 छ र, T2 के छ 1/√2 छ र। अब T3 by T2 गर हेर, अर्थात् 1/2 √2 upon 1/√2। अब 1/√2 1/√2 काट, एन्सर के आयो मतलब तिम्रो 1/2 √2 र 1/√2 काट। यो तिम्रो गडबड गरी नै चाहिँ क्या हो, यसमा 1/2 चाहिँ हुन्छ है। रुको रुको, अहिले मैले यहाँ गडबड गरेँ जस्तो लाग्यो, रुको म फेरि दोहोऱ्याउँछु है, सुन सुन एकछिन एकछिन म रिपिट गर्छु, रुको यहाँ मनमनै गर्दाखेरि कहाँ खुस्किन्छ र है। ल म फेरि दोहोऱ्याउँछु सुन। जस्तै तिम्रो 1/√2 upon √2 गर्ने हेर, गर्दा अहिले 1/2, मैले 1/2 नै भने होइन र, अहिले सायद मैले 1/2 भने जस्तो लाग्थ्यो र, अहिले मैले 1/2 नै भनेको थिएँ है। अब तिम्रो बोल्दाखेरि के बोल्यो के बोल्यो बिर्सिएन मैले, ठिक छ, सायद मैले 1/2 नै भनेको थिएँ है, 1/2 आएको थियो र, ठिक छ ठिक छ। त्यसो भए अनि त्यसपछि T3 by T2 गरेर के आउँछ भन 1/2 √2 को मुनि 1/√2 हो र, 1/√2 1/√2 काट्यो फेरि 1/2 आयो र। मतलब तिम्रो के बुझ्यौ भन त कि T3 by T2 पनि के छ 1/2, अनि त्यसपछि के छ भन त ल T2 by T1 पनि 1/2 छ र। मतलब common ratio is 1/2, बुझिन्छ नि, यसरी निकाल्ने र। अब टाइम हाम्रो धेरै कम छ, तिमीले बुझ्यौ होला अब त कि 2 नम्बर अब तिमीलाई गर्न आउँछ र कि हरेकबाट डिभाइड गरेर ट्राई गर, सबैको सेम कमन रेसियो आउँछ भने त्यो तिम्रो जिपी भयो। अब कमन रेसियो सेम भएन भने तिम्रो अब जिपी भएन र। अब 2 नम्बर तिमीले ट्राई गर्न सक्छौ र, म 3 नम्बर गरिदिइहालेँ, यसै गरी गर्ने हो र, ठिक छ है। यसरी तिम्रो के गर्न सक्छौ त ल 1 2 3 1 2 3 तिमीले एज अ एसाइनमेन्ट ट्राई गर्नु हो र, ठिक छ है। अब बाँकी पार्ट म तिम्रो लेखेरै अर्को लेक्चरमा सल्भ गरिदिन्छु।